नमस्कार, ज्वजलपा। रेडियो शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक शाक्यका साथ म महर्जन जुजु
र म योगेश उपस्थित भइसकेका छौँ।
नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्ने विषयवस्तु लिएर हामी यहाँहरू समक्ष पुग्ने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19 का कारण घरमै बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूका लागि शिक्षण सिकाइ सहजीकरण गर्नका लागि तयार गरिएको हो।
यो कार्यक्रम तपाईँ नेवाः एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newahfm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। र हामी बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली संवादमा आज भने समूहमा कसरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयसँग केन्द्रित भएर छलफल गर्नेछौँ।
पक्कै पनि शिक्षण सिकाइमा समूह वर्गीकरण, समूह क्रियाकलापहरू मार्फत सिकाइ गर्दा प्रभावकारी हुन्छ। यसले विद्यार्थी भाइ बहिनीहरूको सिकाइ दिगो हुन्छ भने शिक्षकलाई पनि आफूले चाहेको सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। यसै विषयमा हामीले रातो बङ्गला स्कुलका शिक्षिका तथा टिचर ट्रेनर पनि हुनुहुन्छ उहाँ र कीर्तिपुरमै स्थायी बसोबास गर्ने शिक्षिका, शिक्षाविद रति महर्जन यहाँहरूसँग आउनुभएको छ।
यहाँलाई स्वागत छ हाम्रो रेडियो शिक्षा कार्यक्रममा।
सबैभन्दा पहिले तपाईँ आफ्नो परिचयबाट सुरु गर्नुहोस् र आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनुहोस्।
धन्यवाद, तपाईँहरूले प्रस्तुति गर्न दिनुभएकोमा एकदमै धन्यवाद छ। मेरो नाम रति महर्जन हो, सरहरूले भनिसक्नुभयो। म चाहिँ यहाँ शिक्षा क्षेत्रमा काम गर्दै आइरहेको हो, टिचर र ट्रेनरको रूपमा। आज तपाईँहरूको सामु चाहिँ मैले यो प्रभावकारी शिक्षणको लागि चाहिँ समूहगत क्रियाकलाप भन्ने विषयलाई लिएर चाहिँ अगाडि आइरहेको छु। म कार्यक्रमलाई सुरु गर्छु। सुरुमा हामीले चाहिँ सो अब यो प्रभावकारी शिक्षणको लागि समूहगत क्रियाकलाप भनेर हामीले चाहिँ यसलाई शिक्षागत सिकाइको क्रममा चाहिँ समूहगत क्रियाकलापलाई यो केन्द्रीय क्रियाकलाप अथवा सेन्टर क्रियाकलाप पनि भन्ने गरेका छौँ। अब यो क्रियाकलाप चाहिँ अब, सर, यो स्लाइड सेयर गर्न मिल्छ होला है? यो चाहिँ कस्तो छ भने तपाईँहरूले चाहिँ क्लासरुममा चाहिँ समूहगत क्रियाकलाप गर्दाखेरि सानो सानो ग्रुपहरू छुट्याएर चाहिँ त्यसमा चाहिँ विभिन्न क्रियाकलापहरू गराएर चाहिँ गर्ने क्रियाकलाप हो। यसलाई चाहिँ समूहगत क्रियाकलाप पनि भन्न सकिन्छ अथवा सेन्टर क्रियाकलाप पनि भन्न सकिन्छ। अब यो सानो कक्षाको लागि तपाईँले कुरा गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले सानो कक्षाको लागि सेन्टर भनेर अथवा समूहमा गर्ने क्रियाकलापको लागि कक्षा कोठामै चाहिँ यो सेन्टरको व्यवस्था गर्न सकिन्छ। अब यो सेन्टर पनि दुईवटा हुन सक्छ, जहाँ चाहिँ बालबालिकाहरूले चाहिँ त्यो सेन्टरमा गएर काम गर्न सक्छ। यो चाहिँ कस्तो हुन्छ भने पर्मानेन्ट, यो चाहिँ सधैँको लागि चाहिँ हुन्छ। यसमा चाहिँ समूहगत रूपमा चाहिँ बालबालिका त्यो केन्द्रमा गएर काम गर्छ। यसलाई चाहिँ हामीले पर्मानेन्ट लर्निङ सेन्टर पनि भन्ने गरेका छौँ। अब यो पर्मानेन्ट सेन्टरहरू राख्दाखेरि सानो कक्षा है, इसिडीको, अहिले मैले इसिडी सानो कक्षाहरूको कुरा गर्दैछु। सानो कक्षा एक कक्षासम्म पनि हामी जान सकिन्छ। यो कक्षाहरूमा चाहिँ पर्मानेन्ट सेन्टर होइन, समूहगत रूपमा चाहिँ काम गर्नको लागि पर्मानेन्ट सेन्टर राख्दाखेरि चाहिँ हामीले कक्षा कोठामा कस्तो कस्तो सेन्टर राख्न सकिन्छ, यसमा कुरा गरौँ। यसमा चाहिँ अब आर्टको सेन्टर राख्न सकिन्छ। एउटा कक्षा कोठामा तपाईँले आर्टको सामग्रीहरू राखेर आर्टको सेन्टर बनाउन सकिन्छ। त्यसमा ब्रस, कलरहरू राखेर, अब आर्ट गर्न लागि चाहिने पेपरहरू, क्रेनहरू, पेन्सिल कलरहरू, साइन पेनहरू यस्तो राखेर चाहिँ तपाईँले एउटा सेन्टर चाहिँ आर्टको बनाउन सकिन्छ। ओके, अहिले हामी कुरा गरिरहेछौँ आर्ट सेन्टरको बारेमा। आर्टमा चाहिँ जहाँ चाहिँ आर्टका सामग्रीहरू राखेर बालबालिकाहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ सजिलैसँग काम गर्न सकिने यो सेन्टर भयो। त्यस्तै ड्रामाटिक सेन्टर भनेर पनि हामीले कक्षा कोठाको कुनै कर्नरमा चाहिँ राख्न सकिन्छ। यो चाहिँ अब कस्तो खालको ड्रामाटिक सेन्टर भन्दाखेरि चाहिँ बालबालिकाहरू इमेजिनेटिभ प्ले, काल्पनिक रूपमा प्ले गर्न सकिने, त्यसको लागि खेलौनाहरू हुन्छ। अनि अब यो प्ले गर्नको लागि चाहिने सामग्रीहरू जस्तै भाँडाकुँडी खेल्ने भनेर त्यस्तो खालको सामग्रीहरू भयो। अनि ड्रेसहरू लाएर बालबालिकाहरू खेल्न मन पराउँछन्, पुतलीहरू खेल्न मन पराउँछन्, पपेटहरू खेल्न मन पराउँछन्। यस्तो खालको सामग्रीहरू चाहिँ एउटा कर्नरमा राखेर चाहिँ उनीहरूले खेल्न सजिलो बनाउनको लागि चाहिँ तयार गरिने यो ड्रामाटिक सेन्टर तपाईँले बनाउन सकिन्छ। अर्को भनेको म्युजिक र मुभमेन्टको सेन्टर पनि क्लासरुमको कुनै ठाउँमा चाहिँ हामीले राख्न सकिन्छ। यसको लागि चाहिँ अब म्युजिकको सामग्रीहरू बालबालिकाहरूलाई खेल्न बजाउन मिल्ने खालको कुनै पनि म्युजिकको इन्स्ट्रुमेन्टहरू छ भने त्यस्तो खालको राख्न सकिन्छ। अथवा हामीले आफैले सृजना गरेको म्युजिकसँग रिलेटेड कुनै बज्ने खालको सामग्रीहरू वेस्ट मटेरियल्सबाट बनाएको होइन, हामीले फाल्ने मटेरियल्सहरूबाट पनि म्युजिक आउने खालको बजाउन मिल्ने खालको सामग्रीहरू बनाएर पनि त्यस्तो सामग्रीहरू म्युजिक र मुभमेन्टको ठाउँमा चाहिँ हामीले राख्न सकिन्छ, जहाँ चाहिँ बच्चाहरू गएर त्यो सामग्रीहरूलाई चलाउने, बजाउने अनि उनीहरूले लिसनिङ गर्ने त्यो पार्टहरू गर्छ। त्यहाँबाट चाहिँ म्युजिकको पार्टहरू उनीहरूले सिक्छ। अब जाउँ म्याथको सेन्टर। हामीले कुनै क्लासरुमको कुनै सेन्टरमा चाहिँ कुनै कर्नरमा कुनै ठाउँमा चाहिँ म्याथको सामग्रीहरू राखिदिने कि म्याथ सिक्नलाई चाहिने सामग्रीहरू के के हुनसक्छ त होइन, 1 2 3 4 को पजल हुनसक्छ कि अब डाइस हुनसक्छ कि म्याथ गेमको लागि चाहिने गेमको पत्तीहरू हुनसक्छ। त्यस्तो सामग्रीहरूलाई चाहिँ व्यवस्थित गरेर मिलाएर एक ठाउँमा राख्ने। यसो गर्दाखेरि उनीहरू चाहिँ अब टिचर नहुँदाखेरि पनि अब कुनै बेला सेन्टर काम गर्दाखेरि चाहिँ त्यो कर्नरमा जान्छ र त्यो सामग्रीहरू निकालेर उनीहरू खेल्न सुरु गर्छ। र अर्को साइन्सको पनि यसरी नै हामीले सेन्टर बनाउन सकिन्छ। अहिले हामी चाहिँ कुरा गरिरहेको छौँ यो पर्मानेन्ट सेन्टरको बारेमा है, समूहगत क्रियाकलाप गर्नको लागि पर्मानेन्ट सेन्टरको बारेमा कुरा गरिरहेको छौँ। अब यसमा साइन्सको पनि यसरी नै साइन्सको सामग्रीहरू राखेर एउटा सेन्टर बनाउन सकिन्छ। अब साइन्सको लागि के के हुन सकिन्छ त होइन, नेचुरल सामग्री, पात फुलहरू, यस्तै खालको साइन्सको इन्स्ट्रुमेन्टहरू, म्याग्नेटहरू हुन सक्छ। त्यसलाई गरेर बालबालिकाहरूले चाहिँ एक्सप्लोर गर्न सक्छ, त्यसलाई चलाएर चाहिँ साइन्सको कुराहरू सिक्न सकिन्छ। अब राइटिङ कर्नरमा पनि एउटा राइटिङ कर्नर पनि हामीले बनाउन सकिन्छ। कुनै पार्टमा चाहिँ उनीहरूलाई पेपर राखिदिनुहोस्, पेन्सिल राखिदिनुहोस्, इरेजर कटर राखिदिनुहोस् होइन, त्यो कर्नर चाहिँ राइटिङ कर्नर भयो। अब त्यहाँ गएर बालबालिकाहरूले जे कुरा पनि लेख्न सक्छ, ड्र गर्छ होइन, त्यो गर्छ भने चाहिँ त्यो राइटिङ कर्नर भयो। त्यहाँ चाहिँ राइटिङ मात्रै गर्ने भयो। अर्को रिडिङ कर्नर। रिडिङ कर्नर हामीले कसरी सेट गर्न सकिन्छ त भन्दाखेरि एउटा पार्टमा चाहिँ स्टोरी बुकहरू, बालबालिकाहरूलाई रमाइलो लाग्ने स्टोरी बुक, उनीहरूको एज अनुसारको स्टोरी बुकलाई चाहिँ मिलाएर चाहिँ लहरै मिलाएर देखिने गरी चाहिँ राखिदिने। त्यसै गरी बालबालिका, यो चाहिँ एकदमै क्लासरुमको लागि एकदमै नेसेसरी इम्पोर्टेन्ट पार्ट हो। जस्तै बालबालिकाहरू टिचरले भन्नै नपर्ने गरी अथवा उसको काम सकिने बित्तिकै ऊ रिडिङ सेन्टरमा जान्छ, गइसकेपछि त्यहाँबाट किताब निकालेर ऊ साइलेन्टली अथवा ऊ पढ्न थाल्छ त्यो कर्नरमा गएर, उसलाई कसैले पनि हस्तक्षेप गर्दैन। हो, यसरी सजिलैसँग गर्न सकिने क्रियाकलापको लागि चाहिँ रिडिङ सेन्टर पनि बनाउन सकिन्छ। अर्को भनेको ब्लक सेन्टर है। उनीहरूको लागि चाहिँ यो ब्लक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। उनीहरूको चाहिँ यो शारीरिक विकासको लागि चाहिँ ब्लकले एकदमै सहयोग गर्छ। त्यही भएर ब्लक चाहिँ उनीहरूले इन्डिपेन्डेन्टली पनि खेल्न सक्छ, दुईजना पियरमा पनि खेल्न सक्छ, समूहमा पनि खेल्न सक्छ। यसको लागि टिचरले कुनै निर्देशन दिइराख्नु पर्दैन, टिचरको त्यति गाइड पनि चाहिँदैन, यसमा सुपरभिजन पनि चाहिँदैन। त्यही भएकोले यो ब्लक्सहरू चाहिँ हामीले यसमा ब्लक्स होइन, टेबल ब्लक्स राख्दै पनि हुन्छ अथवा चाहिँ उनीहरूलाई ठुलो खालको ब्लक्सहरू हामीले सेट गरिदियो भने चाहिँ उनीहरू इन्डिपेन्डेन्टली त्यो ब्लक सेन्टरमा जान्छ र त्यहाँ चाहिँ खेल्छ। र अर्को भनेको यो चाहिँ स्यान्ड र वाटरको कर्नर छ। यो चाहिँ प्री स्कुलको लागि एउटा कुनै कर्नरमा चाहिँ एउटा ट्रेमा हामीले स्यान्ड राखेर गरे पनि हुन्छ, अर्को ट्रेमा वाटर राखिदिएर पनि त्यो सेट गर्न सकिन्छ, जहाँ चाहिँ वाटर पोख्दाखेरि पुस्ने सामग्रीहरू होइन, अनि स्यान्डहरू पोख्दाखेरि त्यसलाई व्यवस्थित गर्न सक्ने सामग्रीहरू शुद्ध सबै मिलाएर राखेको एउटा सेन्टर पनि बनाउन सकिन्छ। यस्तो स्यान्ड र वाटरमा बालबालिकाले खेल्दाखेरि उनीहरूको मानसिक विकासका साथसाथै फाइन मोटर स्किलको पनि राम्रो विकास हुन्छ। यसले गर्दाखेरि चाहिँ यस्तो सेन्टरहरू राख्यो भने हाम्रो कक्षा कोठामा सानो कक्षा, अझ भनौँ इसिडीदेखि कक्षा 1 सम्म यस्तो खालको पर्मानेन्ट सेन्टर भयो भने चाहिँ शिक्षकले कुनै पनि बालबालिकालाई शिक्षण गर्दाखेरि सानो सानो समूह अथवा दुई दुईजना तिन तिनजनाको समूह बनाएर कुनै विद्यार्थीलाई आर्टमा लैजान सकिन्छ, आर्ट सेन्टरमा पठाउन सकिन्छ, कुनैलाई ड्रामाटिक सेन्टरमा गएर खेल्न दिन सकिन्छ, कुनैलाई म्युजिक र मुभमेन्टको, कुनैलाई रिडिङ सेन्टरमा गएर उनीहरूलाई काम गराउन सकिन्छ। त्यस्तो हुँदाखेरि उनीहरूले समूहमा आफ्नो साथीसँग बस्दै धेरै कुरा सिक्छ है। यो चाहिँ हामीले पर्मानेन्टको कुरा गर्यौँ, पर्मानेन्ट सेन्टरको कुरा। अब यो सेन्टर, अब यो पर्मानेन्ट मात्रै सेन्टर हामीले नभइकन एक्टिभिटिज बेसमा पनि सेन्टरहरू गराउन सकिन्छ। अब कसरी गराउन सकिन्छ भन्दाखेरि जस्तै हामीले कुनै क्लासरुममा जस्तै 20 जना बच्चाहरू छ भने त्यसलाई अब 4 जनाको ग्रुप डिभाइड गर्ने कि 5 जनाको ग्रुपमा डिभाइड गर्ने कि 5वटा समूह अथवा 4वटा 6वटा समूह, कतिवटा समूह आफ्नो विद्यार्थीहरूको सङ्ख्या अनुसार ग्रुपमा छुट्याएर चाहिँ एउटा ग्रुपलाई हामीले रिडिङको कार्य गराउन सकिन्छ, पढाइ कार्य। अब पढाइ कार्यको लागि अघि हामीले जुन सेट गरेको थियो रिडिङ कर्नर भनेर, त्यो कर्नरमा गएर उनीहरूले पढाइको काम गर्छ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ स्टोरी बुकहरू रिडिङ गर्ने, आफूलाई मन लागेको स्टोरी रिडिङ गर्छ। यसले गर्दाखेरि उनीहरूको चाहिँ रिडिङ ह्याबिट राम्रोसँग डेभलप हुन्छ। अर्को भनेको अर्को समूहको लागि आर्टको ठाउँमा लैजाने, आर्ट कर्नरमा लग्ने, उनीहरूले त्यहाँ चाहिँ आर्टको सामग्रीहरू युज गरेर अब कोलाज गर्ने हुन्छ कि पेन्टिङ गर्ने हुन्छ कि कलर गर्ने हुन्छ कि, यसरी समूहगत रूपमा उनीहरूले त्यहाँ काम गर्छ। अब अर्को सेन्टर भनेको यो सेन्टरमा चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा के हुन्छ त भन्दाखेरि एउटा सेन्टर चाहिँ यस्तो हुनुपर्छ कि जहाँ टिचर बस्नुपर्ने। अरू सेन्टर भनेको टिचर बस्न नपर्ने गरी बालबालिकाले आफैले इन्डिपेन्डेन्ट रूपमा चाहिँ काम गर्न सक्छ। तर चाहिँ एउटा सेन्टर चाहिँ टिचर बस्नुपर्ने हुन्छ, जहाँ चाहिँ कस्तो हुन्छ भने टिचरले सिकाउनु पर्ने कुरा सिकाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ टिचरको निगरानीमा काम गरेको हुनुपर्छ है। त्यस्तो सेन्टरहरू जस्तै राइटिङको पार्ट हुनसक्छ, कुनै पाठ हुनसक्छ, शिक्षकले पढाउनु पर्ने नयाँ पाठ हुनसक्छ, त्यस्तो चाहिँ टिचर बस्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ टिचर सेन्टर हुन्छ। त्यसमा चाहिँ अब राइटिङको पार्ट होइन, जस्तै अब मैले इक्जाम्पलको लागि अब हामीले बालबालिकालाई मलाई मनपर्छ भन्ने पाठमा लेखाउनु पर्यो भने चाहिँ शिक्षक बस्ने र शिक्षकको गाइडेन्स अनुसार बालबालिका लेखाउने होइन। कुनै पाठ जस्तै गणितमा चाहिँ अब एड गर्ने सिकाउँदै हुनुहुन्छ भने चाहिँ शिक्षक बस्ने र बालबालिकालाई एउटा समूहलाई चाहिँ शिक्षक बसेर त्यो सिकाउने होइन, त्यसरी गर्ने। अब अर्को पार्ट भनेको म्याथको अब गेमहरू हुनसक्छ कि म्याथ मात्रै होइन, कुनै अब ल्याङ्ग्वेजसँग रिलेटेड, भाषासँग रिलेटेड, साइन्ससँग रिलेटेड, यस्तो जुनसँग रिलेटेड पनि उनीहरूलाई गेम जहाँ चाहिँ शिक्षकको निगरानी नपरोस्, उनीहरूले पहिला नै खेलिसकेको खेल होस् र त्यसलाई चाहिँ उनीहरू आफैले समूहमा मिलेर खेल्न सक्ने खालको त्यस्तो गेमहरू राख्न सकिन्छ होइन। र अर्को समूह भनेको चाहिँ अर्को सेन्टर हामीले कस्तो गर्न सकिन्छ भने ड्रामाटिक प्ले, जहाँ नाटकीय खेलहरू गर्छन् बच्चाहरू, काल्पनिक रूपमा खेल्ने सुरु गर्छन्। यो गर्दाखेरि चाहिँ शिक्षकहरू चाहिँदैन, शिक्षकको यसमा निगरानी चाहिँदैन। यसमा चाहिँ बालबालिकाले त्यो अघि भने जस्तै ड्रामाटिक प्ले सेन्टरमा गएर चाहिँ उनीहरूले त्यो सामग्रीहरू निकालेर मजाले अब ड्रामा बनाएर खेल्ने गर्छ होइन। यसले चाहिँ उनीहरूको ल्याङ्ग्वेजदेखि लिएर इमेजिनेटिभ पावर सबै डेभलप गरिरहेको हुन्छ। र त्यस्तै विषयगत रूपमा अरू उनीहरूलाई एक्सप्लोर गर्ने खालको समूह बनाएर पनि गर्न सकिन्छ। यो चाहिँ समूह समूहमा राखेको एउटा क्रियाकलाप हो। हामीले यसरी समूहमा राखेर उनीहरूलाई एउटा समूहलाई एउटा काम दियो, अर्को समूहलाई अर्को दियो, अर्कोलाई यसरी, अनि एउटामा चाहिँ टिचर बसेर काम गर्यो। अब यो गरिसके पछाडि 5-6 मिनट पछाडि चाहिँ फेरि समूह 2मा गएर काम गर्छ, समूह 2 को विद्यार्थीहरू समूह 3मा गएर काम गर्छ, 3 को 4मा हो। यसरी यो क्रम चाहिँ साइकलको रूपमा चलिरहेको छ। 5-5 मिनट पछाडि चाहिँ यो चेन्ज हुँदै जाँदाखेरि कस्तो हुन्छ भने जुन टिचर सेन्टर छ त्यो टिचर सेन्टरमा पहिला एउटा ग्रुपले, ग्रुप 1ले काम गरेको छ भने चाहिँ 5 मिनट पछाडि त्यो टिचर सेन्टरमा ग्रुप 2ले काम गर्न पाउँछ। अनि फेरि 5 मिनट पछाडि चाहिँ त्यो टिचर सेन्टरमा चाहिँ ग्रुप 3ले काम गर्न पाउँछ। यसरी गर्दाखेरि टिचरको निगरानीमा सबै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने बालबालिका सबै पाउने भयो, शिक्षकसँग बसेर काम पनि पाठ पनि सिक्ने भयो र त्योसँग रिलेटेड उनीहरूले खेल पनि खेल्न पाउने भयो एउटै कक्षामा 45 मिनटको टाइममा। अनि पढ्ने सिकाइ पनि उनीहरूले हासिल गर्ने भयो, आर्टको कुराहरू पनि गर्ने भयो, नाटक पनि खेल्ने भयो। यसो गर्दाखेरि चाहिँ उनीहरूले धेरै सिपहरू विकास गरिरहेको हुन्छ, एउटै टाइममा चाहिँ धेरै सिपहरू विकास गरिरहेको हुन्छ। त्यही भएर यस्तो समूहगत क्रियाकलाप चाहिँ बालबालिकालाई गराउन एकदमै सजिलो र गराउन सकिन्छ हामीले। अब यो क्रियाकलाप चाहिँ हामीले चाहिँ यो सानो क्लासहरूको लागि विभिन्न विषयहरूमा चाहिँ गरेर शिक्षकले पढाउने पाठ एउटा लिएर चाहिँ खेलहरू सबै मिक्स गरेर सब्जेक्टहरूलाई मिक्स गरेर राख्न सकिन्छ। कुनै साइन्स कुनै म्याथ राख्न सकिन्छ भने अब अलिकति सब्जेक्ट वाइजमा पनि हामीले गराउन सकिन्छ होइन। अब यसको लागि चाहिँ अझ यो भन्दाखेरि ठुलो क्लासलाई पनि यसले सहयोग गर्छ। ठुलो क्लास भनेपछि प्राइमरी ग्रेडको लागि पनि हामीले सब्जेक्ट वाइजमा यसरी समूहगत क्रियाकलाप अथवा सेन्टर क्रियाकलाप गर्न सकिन्छ। जस्तो कस्तो भने यदि हामीले गणितै पढाइरहेछौँ होइन, म्याथ पढाइरहेछौँ भने चाहिँ एउटा समूहमा म्याथको खेलहरू राखिदिने, अर्को समूहमा चाहिँ गणितको खेलहरू राखिदिने, अर्को समूहमा टिचर बसेर अब म्याथको कुनै पाठ पढाउनु छ, नयाँ पाठ पढाउनु छ भने त्यो पाठ चाहिँ उनीहरूलाई सिकाउन टिचर बसिदिने, टिचर सेन्टर बनाइदिने। अर्को भनेको पाठसँग रिलेटेड केही लेखाइहरू छ, उनीहरूले बुझेको कुराहरू केही लेख्ने पाठ छ भने त्यो गराउन सकिन्छ होइन। अथवा फ्री उनीहरूलाई राइटिङको पार्ट, फ्री लर्निङको पार्ट चाहिँ अर्को सेन्टरमा राख्न सकिन्छ। र केही समय पछाडि चाहिँ उनीहरूलाई चाहिँ त्यो समूहहरू चेन्ज गरिदिन सकिन्छ, सेन्टरहरू चेन्ज, सेन्टर समूह 1 को विद्यार्थीहरू समूह 2मा जान्छ, 2 को 3मा, 3 को 4मा, यसरी चाहिँ चेन्ज गर्दै गर्दै गयो भने चाहिँ सबै विद्यार्थीले त्यो पाठ, जस्तै म्याथको पाठ सबैले सिक्न पनि पाउने भयो, अनि गणितका खेलहरू पनि खेल्न पाउने भयो र त्योसँग रिलेटेड कामहरू गर्न पनि पाउने भयो। सो एउटा 45 मिनटको टाइममा उनीहरूले खेल नमात्रै टाइम नबिताइकन पाठ पनि सिक्ने पाउने भयो, त्योसँग रिलेटेड काम पनि गर्न पाउने भयो। र अर्को फाइदा भनेको कस्तो हुन्छ भने शिक्षकले 20जना बालबालिकाहरूलाई एकैचोटि चाहिँ एड्रेस गर्न चाहिँ गाह्रो हुन्छ। कुनै पाठ सिकाउँदाखेरि चाहिँ 20जना बालबालिकाहरूलाई सिकाउन गाह्रो हुन्छ। तर यो समूहगत रूपमा क्रियाकलाप गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि पाँचजनालाई एकचोटि सिकाउँदाखेरि शिक्षकले 5 मिनटमा सबै बालबालिकाहरूलाई ध्यान दिन सकिन्छ र सबै बालबालिकाले त्यो पाठलाई राम्रोसँग पनि सिक्छ। र अर्को 5 मिनटमा अर्को समूह आउँछ 5जनाको र त्यो 5जनालाई राम्रोसँग सिकाउन सकिन्छ। सो यसरी गर्दै गर्दाखेरि सबै बालबालिकाले चाहिँ शिक्षकसँग बसेर सिक्ने एउटा मौका पाउँछ र उनीहरूले त्यो सिकेको कुराहरू एकदमै राम्रोसँग बुझ्ने हुन्छ। त्यो सेन्टर क्रियाकलाप चाहिँ हामीले विषयगत रूपमा प्राइमरी ग्रेडमा पनि गराउन सकिन्छ अथवा यो ठुलो ग्रेडहरूमा पनि हामीले यसरी समूहगत रूपमा सेन्टरको माध्यमबाट शिक्षण गर्दाखेरि चाहिँ उनीहरूले धेरै कुराहरू पनि सिक्न सकिन्छ। सो यो चाहिँ अब म्याथको मात्रै भयो। अब यो राइटिङको पार्टमा पनि होइन, ल्याङ्ग्वेज भाषामा पनि हामीले यहाँ ल्याउन सकिन्छ। कुनै ठाउँमा चाहिँ रिडिङको सेन्टर गर्यो, कुनै ठाउँमा चाहिँ रिडिङको खेलहरू खेलायो, रिडिङ अथवा भाषासँग रिलेटेड खेलहरू खेलायो, अनि कुनैमा चाहिँ टिचर बसेर कुनै हाम्रो पाठहरू छ होइन, त्यो पाठहरू सिकायो। अनि कुनैमा चाहिँ अब टिचर बस्नु न कि यो ड्रामाटिक प्ले भनेर जुन राखेको छ त्यो चाहिँ टिचरले निगरानी गर्न नपर्ने, बालबालिकाहरू इन्डिपेन्डेन्टली खेल्ने खालको ड्रामाटिक प्ले राखे पनि हुन्छ, ब्लक्सहरू खेल्ने त्यो खेलहरू चाहिँ राख्न सकिन्छ। र अर्को पार्ट भनेको दैनिकी लेखन होइन, बालबालिकाहरूले एक पार्टमा गएर लेखनको कामहरू पनि गर्छ। यस्तो समूह गरेर 5 मिनटमा 5 मिनट 6 मिनट अथवा कति टाइम लाग्छ त्यो इन्टरभलमा चाहिँ यो ग्रुप चेन्ज गरिदिने। अनि यो गर्दै गर्दाखेरि चाहिँ सबैले चाहिँ सबै सेन्टरमा गएर काम गर्न पाउँछ र सबै कुराहरू उनीहरूले सिक्न पाउँछ र टिचरसँग बसेर पनि काम गर्न पाउने हुन्छ। यो चाहिँ अब कस्तोमा पनि एकदमै राम्रो देखिन्छ भन्दाखेरि जुन बालबालिकाहरूले कक्षामा चाहिँ शिक्षकको निगरानी नै पाइरहेको हुँदैन होइन, र त्यो बालबालिका जहिले पछाडि परेको हुन्छ हाम्रो कक्षा कोठामा। र यस्तो खालको सेन्टर क्रियाकलाप, यसको खालको समूहगत क्रियाकलापले के गर्छ भने त्यस्तो खालको बालबालिकालाई पनि शिक्षकले राम्रोसँग निगरानी गर्न सकिन्छ। त्यस्तो खालको बालबालिकालाई पनि शिक्षकले एड्रेस गर्न सकिन्छ, उनीहरूले पनि शिक्षकबाट धेरै कुराहरू सिक्न सकिने हुन्छ र पछि गएर उनीहरू चाहिँ कक्षा कोठामा चाहिँ पछाडि पढ्ने चाहिँ हुँदैन। सो अब यो लर्निङ सेन्टरले धेरै कुराहरूको फाइदा गराउँछ होइन। अब यसले चाहिँ यो गरेर सिक्ने क्रियाकलापहरू पनि उनीहरूलाई यो एक्सपिरियन्स गराउँछ, ह्यान्ड्स अन एक्सपिरियन्स होइन, आफैले गरेर सिक्ने कुराहरू हुन्छ। अनि खेलको मौका दिन्छ, खेल्न बालबालिकाहरू खेल्न भनेपछि एकदमै रमाउँछ। उनीहरूलाई खेलको माध्यमबाट हामीले शिक्षण गरायो भने अझै यो प्रभावकारी हुन्छ र यस्तो खालको सेन्टरबाट चाहिँ उनीहरूले खेल्न पनि पाउने भयो। अब समूह सानो सानो समूहमा बसेर काम गर्ने भएकोले टिम बिल्डिङको स्किल पनि उनीहरूले डेभलप गर्छ। आफैले गरेर सिक्ने रिसर्चको यो शिक्षण पनि उनीहरूले गर्छ। अनि उनीहरूको चाहिँ यो शिक्षण सिकाइमा चाहिँ लर्निङ चाहिँ उनीहरूको राम्रो हुँदै आउँछ। अनि टिचरको रेस्पोन्सिबिलिटी पनि हुन्छ, टिचरले सानो ग्रुपमै असिस्ट पनि गर्न सकिन्छ। अनि यो चाहिँ एउटा क्लासरुम कम्युनिटी जस्तै पनि यसले बनाउन सकिन्छ। जस्तै सानो सानो ग्रुपमा काम गर्दाखेरि एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोलाई सिकाउने, त्यस्तो कुराहरू पनि आउँछ। अनि त्यसले गर्दाखेरि उनीहरूको सोसियल स्किल पनि डेभलप भएर आउँछ। सानो सानो ग्रुपमा अथवा ग्रुपमा काम गर्दाखेरि एक अर्कालाई रेस्पेक्ट गर्ने, एक अर्काको कुरा सुनिदिने, यस्तो खालको कुराहरूले चाहिँ सोसियल स्किल पनि डेभलप भएर आउँछ। सेल्फ म्यानेजमेन्ट गर्न सक्ने हुन्छ, सेल्फ अवेरनेस हुन्छ उनीहरूमा होइन। यस्तो खालको कुराहरू पनि विकास भएर आउँछ। र यसमा चाहिँ टाइम पनि म्यानेज हुन्छ, टाइम पनि म्याटर हुन्छ। जस्तो 5 मिनटमा एउटा एक्टिभिटिज गर्नु छ भने एनी how बालबालिकाले त्यो 5 मिनटभित्र चाहिँ त्यो क्रियाकलाप गर्न चाहिँ कोसिस गर्छ, जसले गर्दाखेरि टाइम म्यानेजमेन्ट पनि उनीहरूमा चाहिँ विकास हुन्छ। अनि यो टास्क ओरिएन्टेड पनि हुन्छ उनीहरू। जस्तै मल्टी टास्क गर्नुभयो, 45 मिनटको टाइममा उनीहरूले धेरै क्रियाकलाप गर्नु पर्दाखेरि चाहिँ उनीहरू मल्टी टास्क हुन्छ, धेरै क्रियाकलाप गर्न सक्ने पनि हुन्छ र गर्ने पनि हुन्छ। अनि उनीहरूको यो अब आज पाठ छ भने पाठ पनि सिक्नु छ, खेल पनि त खेल्नु छ होइन। भनेपछि अर्को उनीहरूलाई आफूलाई मन लाग्ने खालको इन्डिपेन्डेन्ट गेमहरू पनि खेल्नुपर्ने हुन्छ। यसले गर्दाखेरि उनीहरूको इन्जोयमेन्ट पनि बढ्छ, उनीहरूलाई रमाइलो लाग्छ त्यो कुराहरू सिक्न होइन, गर्न, साथीहरूसँग बस्दै रमाउँदै उनीहरू गर्दाखेरि उनीहरूको इन्जोयमेन्ट पनि बढ्छ। त्यसले गर्दाखेरि इमोसनल डेभलपमेन्ट हुन्छ र अनि उनीहरूले चाहिँ मिस्टेकबाटै सिक्दै गरेको हुन्छ होइन। साथीसँगै गर्दाखेरि कुनै बेला मिस्टेक गर्छ, कसैले सिकाउँछ र फेरि ट्राई गर्छ। यो ट्राई एन्ड इररको मेथडहरू पनि यहाँ एप्लाई हुन्छ। यो गर्दै जाँदाखेरि उनीहरूमा चाहिँ यो डर भन्ने पार्ट पनि यो हट्दै जान्छ होइन, जुन नेसेसरी हो बालबालिकालाई हामीले डर नमानिकन चाहिँ सिक्नुपर्छ भन्ने कुरा सिकाउनलाई पनि यसले उ गर्छ। र यो साथीसँग कुरा गर्दै अनि छलफल गर्दै उनीहरूले काम गर्ने भएकोले चाहिँ यसमा उनीहरूको ल्याङ्ग्वेजको पार्ट पनि राम्रोसँग डेभलप हुन्छ। अब क्लासरुम सेटअपमा चाहिँ हामीले यो सानो क्लासहरूको लागि जस्तो इसिडी ग्रेड 1हरूको लागि यो सेन्टरहरू चाहिँ अर्गनाइज गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सेन्टर कुन सेन्टर हामीले बनाउँदै गरेको हो, जस्तै आर्ट सेन्टर बनाएको कि म्याथ सेन्टर बनाएको कि साइन्स गरेर टास्क दिनुपर्छ। अनि त्यो सेन्टर चाहिँ अलिक क्लिन हुनु पर्यो होइन, जसले गर्दाखेरि अर्गनाइज हुनु पर्यो। बालबालिकाले त्यहाँ राखेको सामग्रीहरूलाई सजिलै तरिकाले निकाल्न सक्ने र राख्न सक्ने हुनु पर्यो। अनि त्यसपछि काम सकिने बित्तिकै फेरि त्यो सामग्रीहरूलाई त्यसरी नै व्यवस्थित तरिकाले राम्रोसँग मिलाएर राख्ने उनीहरूको बानीको पनि त्यहाँ विकास हुन्छ। फर्निचरहरू छ भने चाहिँ त्यही अनुसार चाहिँ हामीले ऱ्याकहरूमा चाहिँ सामग्रीहरू राख्ने हो कि होइन, त्यस्तो खालको ऱ्याकहरू निर्माण गरेर पनि सेन्टर तयार गर्न सकिन्छ। अहिले हामी चाहिँ यो पर्मानेन्ट सेन्टर कसरी अर्गनाइज गर्ने भन्ने कुरा गरिरहेछौँ। अनि त्यहाँ चाहिँ सेन्टरमा चाहिँ हामीले रुल्सहरू पनि राख्न सकिन्छ। जस्तै यो सेन्टरहरूको रुल्स के छ त, जस्तै यो सामग्री लिँदाखेरि चाहिँ सामग्रीलाई ठाउँमा राखिदिनुपर्छ होइन, सामग्री चलाइसकेपछि चाहिँ त्यसलाई चाहिँ छरप्रष्ट राख्नु हुँदैन। यस्तो खालको चाहिँ हामीले रुल्सहरू सेट गरेर राखिदियो भने चाहिँ उनीहरूले त्यहीहरू छ राख्नुपर्छ भन्ने कुरा पनि मटेरियल्सको लिस्टहरू पनि हामीले त्यहाँ राख्यो भने चाहिँ उनीहरूले अर्गनाइज गर्दाखेरि त्यो लिस्ट हेर्दै एक एक हेर्दै त्यो अर्गनाइज गर्ने हुन्छ कि। यो चाहिँ शिक्षकले गरिराख्नु पर्दैन, उनीहरूले त्यो हामीले अर्गनाइज मात्रै गर्यो भने बालबालिका आफै अर्गनाइज भएर काम गर्ने हुन्छ। र यसमा चाहिँ शिक्षकले चाहिँ टाइम टु टाइम सुपरभाइज मात्रै गर्नेछ। बालबालिकाले गरेको सेन्टरको ठाउँमा चाहिँ सामानहरू अर्गनाइज छ कि छैन, उनीहरूले कसरी काम गरिरहेछ, कुनै मिसप्लेस भएको छ कि छैन, हो यस्तो कुराहरू चाहिँ सुपरभाइज गर्ने काम चाहिँ टिचरले गर्न सकिन्छ। यस्तै गर्दाखेरि बालबालिकाहरूलाई यो अर्गनाइज गर्ने कामदेखि लिएर अनि त्यसलाई कसरी मिलाउने, रुल्सहरूमा कसरी बस्ने होइन, आफ्नो जब कसरी निभाउने भन्ने कुराहरू पनि हुन्छ। यो भयो पर्मानेन्ट सेन्टरहरूलाई हामीले यसरी मिलाउन सकिन्छ होइन। र भनेको अब अर्को भनेको यो टेम्पोररी सेन्टरको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि जस्तै एक्टिभिटी चाहिँ गर्दै गराउँदैछौँ भने चाहिँ त्यो सेन्टरको लागि एउटा टेबल सेटमा चाहिँ चार चारजनाको अथवा पाँच पाँचजनाको हाम्रो विद्यार्थीको क्यापासिटी अनुसार है, चार चारजनाको पाँच पाँचजनाको लागि एउटा एउटा टेबल, एउटामा गेम हुन्छ कि, एउटामा अब पाठसँग रिलेटेड हुन्छ कि, एउटामा रिडिङ हुन्छ कि, त्यस्तो सामग्रीहरू चाहिँ एउटा बक्समा ल्याएर होइन, एउटा बास्केटमा ल्याएर चाहिँ त्यो सेट गराएर चाहिँ त्यही समयमा चाहिँ गराउन पनि सकिन्छ। सो यो लर्निङ सेन्टर भनेको चाहिँ क्लासरुममा चाहिँ बालबालिकाहरूको उनीहरूको चाहिँ यो सानो ग्रुपमा चाहिँ उनीहरूको खेल्दै टिमहरू बिल्डिङ गर्दै उनीहरूको एक्साइटमेन्टलाई बढाउँदै गर्नको लागि गरिने यो क्रियाकलापहरू, जसमा चाहिँ विभिन्न उनीहरूले खालको क्रियाकलापहरू गर्न पाउँछ। यस्तो खालको यसले गर्दाखेरि उनीहरूको यो सेल्फ इम्पावर पनि हुन्छ, धेरै कुराहरू सिक्न सजिलो हुन्छ। जस्तो विद्यालय जाँदाखेरि कक्षा कोठामा जाँदाखेरि एकै नासको पाठ मात्रै पढिराख्दाखेरि उनीहरूलाई चाहिँ त्यो बोरिङ पनि हुनसक्छ। 45 मिनटको समय शिक्षकसँग बसिराख्दाखेरि उनीहरूलाई रमाइलो फिल पनि हुँदैन। र यस्तो समयमा चाहिँ सानो सानो समूहमा चाहिँ खेल विधिबाट अनि कुनै अब गेमहरूबाट उनीहरूलाई मन लागेको खेलहरूबाट र त्यससँगै रिलेटेड गरेर चाहिँ पाठ पनि सिकायो भने चाहिँ उनीहरूलाई अझै इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्छ, उनीहरूको क्युरियोसिटी बढ्छ, एक्साइटमेन्ट बढ्छ होइन। यस्तो लागि चाहिँ हामीले लर्निङ सेन्टरहरू चाहिँ तयार गर्न सकिन्छ। अब यो यसलाई चाहिँ हामीले चाहिँ यो समूह सानो सानो समूह बनाएर चाहिँ यसलाई सेन्टर सेन्टरमा गएर खेल्ने भएकोले चाहिँ समूहगत क्रियाकलाप भनेर पनि भन्न सकिन्छ होइन, समूहमा बसेर उनीहरूले काम गर्ने भएकोले। र यसलाई चाहिँ कतिले चाहिँ centre activities, learning centre activities पनि भन्ने गरेको छ। कतिले स्टेसन पनि भन्छ, एउटा स्टेसनमा बस्छ काम गर्छ, अर्को स्टेसनमा बस्छ काम गर्छ र अर्को स्टेसनमा बस्छ काम गर्छ र त्यो स्टेसन फेरि अर्को चेन्ज हुन्छ, स्टेसन एक स्टेसनबाट अर्को स्टेसनमा चेन्ज हुने भएकोले यसलाई स्टेसन एक्टिभिटिज पनि भनिन्छ। र यो यसलाई अर्को भाषामा प्लेस, हामीले सेन्टर, स्टेसन, प्लेस र समूहगत क्रियाकलापबाट चाहिँ पनि सिकाउन सकिन्छ। सर टाइम बाँकी छ हाम्रो?
10 मिनट, करिब 5-7 मिनट चलाउन सकिन्छ।
ठिकै छ, लगभग सकेको छ। यसरी सेन्टर एक्टिभिटिज हामीले आफ्नो कक्षा कोठा सानोदेखि प्राइमरी ग्रेडसम्म पनि गराउन सकिन्छ भन्ने कुरालाई लिएर आएका छौँ। अहिले चाहिँ यो म यस्तो भिजुअल भएको भए म गेम सिकाउँथेँ सर, सबैजना पार्टिसिपेन्ट भिजुअलमा हुन्छ कि हुँदैन भन्ने भयो, त्यही भएर मैले त्यो एक्टिभिटिज गर्नै सकेन सर।
गाउनु भएको हो?
हुन्छ, लगभग यति नै सर। हजुर, सकियो।
नेपाल भाषा एकाडेमीको लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6बाट प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा छौँ हामी। कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रमको यो शुक्रबारे अंशमा हामी सबैका लागि सधैँका लागि काम लाग्ने विषयवस्तु लिएर आउने गर्दछौँ। आज हामीले खास गरी बालबालिकालाई शिक्षण गर्ने शिक्षकले आफ्नो कक्षामा सिकाइ केन्द्रहरू, सिकाइ समूहहरू कसरी बनाउन सकिन्छ, के किन आवश्यक छ र यसबाट प्रभावकारी ढङ्गले के कसरी सिकाउन सकिन्छ भन्ने महत्त्वपूर्ण विषयमा प्रस्तुति हेर्ने अवसर पायौँ। यो प्रस्तुति गर्नका लागि रातो बङ्गला फाउन्डेसनका शिक्षिका तथा शिक्षाविद र कीर्तिपुरमै स्थायी बसोबास गर्ने टिचर ट्रेनरको रूपमा पनि काम गर्दै आउनुभएका लामो अनुभव भएका रति महर्जनज्यू हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामी रति महर्जनज्यूलाई साह्रै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै आजको कार्यक्रम सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि नेवाः एफएम 106.6 का तर्फबाट, साथसाथै कीर्तिपुर नगरपालिका शिक्षा शाखाको तर्फबाट समय र यो प्रस्तुतिका लागि सबैमा पुनः धन्यवाद ज्ञापन गर्दछौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, सबैलाई पुनः धन्यवादका साथसाथै कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण कुराहरू राख्नुहुने प्रस्तोता र रति महर्जनज्यूलाई पनि पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? रचनात्मक सुझाव र आलोचनात्मक टिप्पणी पठाउने ठेगाना कार्यक्रम रेडियो शिक्षा, कीर्तिपुर नगरपालिका, काठमाडौँ, अथवा तपाईँले kirtipurmun.edu.section@gmail.com मा पनि इमेल पठाउन सक्नुहुनेछ।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै
अब कार्यक्रमबाट हामीले बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक र म प्रस्तोता योगेश काफ्लेलाई पनि आज्ञा दिनुहोस्।
जुजुभाइ महर्जन नमस्कार।